कृषिप्रधान मुलुक नेपालमा हरेक वर्ष कृषिजन्य वस्तुको आयात बढ्दै गएको छ। नेपालमा उत्पादन नहुने वस्तु मात्रै होइन, नेपालमा उत्पादन हुने वस्तुको आयातको ग्राफ पनि हरेक वर्ष उकालो लाग्दै गएको छ, जसले देशलाई परिनिर्भरतातर्फ धकेलिरहेको छ। खेतीयोग्य जमिन प्लटिङ गर्ने र बाँझै छोड्ने प्रविधिले चामल लगायतका कृषिजन्य वस्तुको आयात वात्तै बढेको छ। चालु आर्थिक वर्ष 2082-83 का पहिला 4 महिना साउनदेखि कार्तिकसम्म नेपालले 10 अर्ब 18 करोड रुपैयाँ बराबरको चामल आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा चामल आयात मूल्यगत रूपमा गत वर्षको तुलनामा 3 अर्ब 22 करोडले बढेको छ। परिमाणका हिसाबले पनि चामल आयात 68,000 टनले बढेर 1,85,000 टन पुगेको छ। सीमावर्ती भारतीय बजारबाट व्यक्तिगत रूपमा उपभोक्ताले आयात गर्ने चामलको परिमाण पनि निकै ठूलो रहेको छ। यस आर्थिक वर्ष साउनदेखि कार्तिकसम्म कुल 6 खर्ब 94 अर्ब रुपैयाँ बराबरको वस्तु आयात हुँदा चामल आयात मात्रै 10 अर्ब नाघेको छ। गत वर्ष यही अवधिमा 5 खर्ब 13 अर्ब रुपैयाँको वस्तु आयातभित्र 6 अर्ब 96 करोड रुपैयाँ बराबरको 1,17,000 टन चामल आयात गरिएको थियो। गएको आर्थिक वर्ष 2081-82 मा नेपालले 40 अर्ब 18 करोड रुपैयाँ खर्च गरेर 7,75,000 टन भन्दा बढी चामल आयात गरेको थियो। यो अघिल्लो वर्षको तुलनामा झण्डै 18 अर्ब रुपैयाँ बढी हो। 2081-82 मा 22 अर्ब 23 करोड रुपैयाँ बराबरको 4,09,000 टन चामल आयात गरिएको थियो। उता उत्पादनको हिसाबले भने नेपालले पछिल्लो वर्ष हल्का सुधार देखाएको छ। 2081-82 मा 59,55,000 टन धान उत्पादन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 2,61,000 टनले वृद्धि भएको देखाएको छ।